दर्शकबिन नमस्कार। यतिखेर म कैलाली जिल्लाको जोशीपुर गाउँपालिका वार्ड नम्बर 5 मा आएको छु। यो चाहिँ मैन पोखरी अन्तर्गत पर्छ। यहाँ चाहिँ यसै घरका 31 वर्षीय छोरा अजय डगौरा अस्ति साँझतिर 4:30 बजीतिर रिचार्ज लाउनको लागि यहाँ नजिकै रहेको जनप्रकाश माध्यमिक विद्यालय नजिकै रहेको पसलमा जानुभएको थियो। त्यो ठाउँ जोशीपुर गाउँपालिका वार्ड नम्बर 2 मा पर्छ र उहाँ चाहिँ रिचार्ज ल्याउनु गएको मान्छे सम्पर्कविहीन हुनुभयो र त्यसको भोलिपल्ट दिउँसो हिजो उहाँको त्यहाँ नजिकै नालामा चाहिँ एउटा मृत अवस्थामा चाहिँ फेला पर्नुहुन्छ। हेर्नुहोस् त, उहाँको परिवारमा एउटा छोरा र दुईवटा छोरी हुनुहुन्थ्यो, यता श्रीमती हुनुहुन्छ। हेर्नुहोस् त, उहाँ चाहिँ धनगढी बस्नुहुन्थ्यो र आज यतिखेर यहाँ पुग्नु भएको छ। अहिले उहाँको शवलाई चाहिँ अहिले पोस्टमार्टमको लागि यो भोजनी अस्पतालमा राखिएको छ। हामी उहाँसँग थोरै कुराकानी गर्छौँ। खासमा यो घटनाको बारेमा उहाँको परिवार, उहाँको श्रीमतीले के भन्नुहुन्छ। नमस्ते, हजुरको नाम भन्नुहोस् न।
मेरो नाम निरु देवी डगौरा।
तपाईँ धनगढी बस्नुहुन्थ्यो है? कति भयो बस्नु लागेको धनगढी?
धनगढी त्यो धान सान रोपाइ गरेर बसेको 2-2.5 महिना भयो बसेको।
ए, त्यतिखेर बस्नु भएको। के गर्नुहुन्थ्यो धनगढीमा?
त्यो धनगढीमा काम गर्न गएको थिएँ एक महिना।
तपाईँ काम गर्नुहुन्छ? के काम गर्नुहुन्छ?
एक महिनासम्म त्यो होटलमा काम गरेँ। अनि पछि त्यो एक महिना पुगेपछि मकै पोल्ने, मकै पोलिरहेको थिएँ।
श्रीमान कति भयो त्यहाँबाट यहाँ आउनुभएको?
श्रीमानको त भर्खरै 2-3 दिन भएको थियो त्यहाँबाट आएको।
2-3 दिन मात्रै भएको थियो। यहाँ घरमा जान्छु हजुरसँग सल्लाह भएको थियो?
सल्लाह त त्यसरी भएको थिएन, तर आउनुभयो जान्छु भनेर।
घरमा जान्छु भन्ने थाहा थियो हजुरलाई? यहाँ घर पुगेपछि त्यस्तो कुराकानी भएको थियो श्रीमानसँग तपाईँको?
भयो।
के भन्नुहुन्थ्यो घर?
त्यही दिन भन्यो।
त्यही दिनै भयो, अस्ति दिन भएको थियो। कति बजीतिर भएको थियो कुराकानी तपाईँको?
अस्तिको दिन भयो, त्यही लगभग 12 बजेतिर।
12 बजीतिर भएको थियो। के भन्नुहुन्थ्यो उहाँले केही कुराहरू?
कहिले आउँछौ, म आउँदैन भनेर भने।
हजुर
अब म आउँदैन, तिमी कतिखेर आउँछौ भनेर सोधे। अनि मैले भने सासूलाई यहाँ पठाइदेऊ भनेर, हजुर त्यहाँ बच्चाहरूलाई हेर्नु अनि घरमा बस्नु भनेर राम्रोसँग, अनि हामी सँगै जाउँला भनेर भने।
हजुर।
अनि उहाँले भन्नुभयो दसैँमा ठिकै छ आउनु भनेर। यस्तै कुरा भयो, धेरै कुरा भएन।
तपाईँको श्रीमान एक्लै आउनुभएको थियो, बच्चा लिएर आउनुभएको थियो कि छोरा लिएर आउनुभएको थियो कि?
नै छोरा छोरी यहीँ थिए, एक्लै आउनुभयो उहाँ घरमा।
ए, उहीँ तपाईँसँग हुनुहुन्थ्यो, तपाईँसँग हुनुहुन्थ्यो कि यहीँ माइत राख्नु भएको थियो?
नै यहीँ बस्छन्, नै यहाँ ससुराली हो यहीँ।
यहाँ ससुराली आफै यहाँ घरै राख्नु भएको थियो होइन?
त्यहाँ त हामी त्यहाँ त भाडामा बस्थ्यौँ हामी।
भाडा बस्नुहुन्थ्यो। श्रीमानले पनि काम गर्नुहुन्थ्यो।
श्रीमान त्यो पहिला लेबर गरे अनि पछि पसलमा लागेका थिए भर्खरै।
अनि श्रीमान स्वस्थै हुनुहुन्थ्यो, त्यस्तो बिरामी त्यस्तो केही त हुनुहुन्थेन?
नै ठिकै हुनुहुन्थ्यो।
ठिकै हुनुहुन्थ्यो। अनि त्यो दिन अनि चाहिँ घरबाट चाहिँ 4:30 बजी रिचार्ज ल्याउन जान्छु भनेर चाहिँ आमालाई भन्नुभएको रहेछ उहाँले चाहिँ, अजयले। अनि जानुभयो अरे भन्ने कुरा आयो। अनि तपाईँलाई कति बजे थाहा भयो भने श्रीमान चाहिँ यसरी घरबाट गइसकेपछि सम्पर्कविहीन हुनुभएको भन्ने कुरा?
मलाई त त्यही 8 बजे थाहा भयो। अनि त्यतिखेर नै यहाँ छोरीले भने बुवा आएको छैन भनेर।
कसले फोन गरेको रहेछ? ए, तपाईँको छोरीले चाहिँ, ए तपाईँको छोरीले भन्नुभएको?
बुवा फोन गरेर अनि भने। अनि बुवालाई फोन गर मम्मी, हामीले लगाइरहेछौँ, फोनै लागिरहेको छैन, सायद तिम्रो फोन लाग्छ भनेर छोरीले भनी। अनि मैले पनि फोन लगाएँ त लागेन,
हजुर। फोन लागेन। के भने फोन चाहिँ सम्पर्क हुन सकेन भन्यो कि
उपलब्ध हुन सकेन।
उठाउन सकेन भन्यो। कति बजीतिर हान्नुभएको थियो हजुरले फोन चाहिँ?
त्यही 8 बजे भन्दा म हानिराखेँ।
8 बजे। तपाईँले यहाँबाट
8 बजेभन्दा 9 बजेसम्म एक एकछिनपछि हाने।
यहाँ चाहिँ श्रीमान चाहिँ 4:30 बजे निस्किनु भयो भन्ने कुरा भयो। अनि छोरीले तपाईँलाई कति बजे जानकारी गराउनु भयो चाहिँ बुवा चाहिँ फर्केर आउनु भएन भनेर?
बुवा फर्केर आउनु भएन भनेर त अब घरबाट बाहिर गएछन् भनेर त्यतिखेरै नै भने 8 बजेतिर आएका छैनन् भनेर।
हजुर
त्यसपछि फेरि हामी कुरा गरेनौँ घरमा।
हजुर।
म त त्यहीँ फोन लगाउन थालेँ बुढालाई।
पछि श्रीमान सम्पर्कविहीन भएपछि तपाईँलाई चाहिँ फोनलाई श्रीमानलाई हानिराख्नुभयो, फोनै उठेन।
फोन त्यो त्यस्तो भन्यो उपलब्ध हुन सकेन भनेर।
त्यसो तपाईँले आफ्नो बुवालाई माइतीतिर जानकारी गराउनु भयो होला नि त,
मम्मीहरूलाई भने फोन लागिरहेको छैन भनेर।
त्यहाँदेखि फोन लागेको छ भन्नुभयो। 31 वर्षीय अजय डगौराको छोरी हुनुहुन्छ। हामी थोरै कुराकानी गर्छौँ। नानु, नाम के हो नानु?
कृतिका डगौरा।
कतिमा पढ्छौ?
10 क्लासमा।
10मा पढ्छौ है। अनि बुबा अस्ति जाँदाखेरि घरमै थियो,
हजुर।
केही कुराकानी भएको थियो बुवासँग?
भएन।
भएन।
अनि कतिखेर थाहा पायो भने बुवा चाहिँ यहाँबाट जानुभएको, रिचार्ज लान जानुभएको भन्ने कुराहरू पछि आएर थाहा पायो कि?
हामीहरू त्यहाँ भान्सा कोठामा थियो अनि उहाँ जानुभयो त्यहाँ रिचार्ज लिन जान्छु भनेर।
हजुर
अनि गएँ। अनि बजैले भने अहिले तेरो छोरीहरू जान्छन् त्यहीँ, तिनीहरूलाई पैसा दिइहाल।
हजुर।
अनि त्यसले सुनेन रे अनि गयो।
अनि पढ्ने त्यही विद्यालयमा हो धनप्रकाशमा पढ्ने तिमी?
हजुर।
त्यही विद्यालय अगाडि चाहिँ त्यहाँ बुवाको शव फेला पर्यो, त्यहाँ गएको थियौ तिमी?
हजुर।
कस्तो अवस्थामा चाहिँ देखेको थियौ त्यहाँ? चाहिँ कस्तो कहाँ थियो? नालीमा, पानीमा?
मैले देखिनँ, हात मात्रै देखेँ अनि त्यहीँ थाहा पाएन त्यसपछि।
हात मात्रै देख्यौ। अनि तिमीले त मम्मीलाई पनि खबर गरेको रहेछ नि धनगढीमा, मम्मी बुवा हराउनु भएको भन्ने कुराहरू। पछि भोलिपल्ट अनि कसैको घरमा चाहिँ फेला परेछ भन्ने कुरा पनि कसले गरेको रहेछ, त्यो कहाँ छ भन्ने कुरा गर्नुभएको थियो, कसले गर्ने रहेछ त्यो चाहिँ? मम्मीलाई चाहिँ बुबा चाहिँ कसैको साथीमा छ भन्ने कुरा पनि एकचोटि आएको थियो कुरा, कसले भन्यो?
मेरो साथीको बुवाले भन्यो अनि मैले ढुक्क भएँ। अनि फेरि मेरो बाजेले गयो त्यहाँ खोज्न अनि त्यहाँ छैन भनेर भन्यो। अनि त्यहाँ जाँदै थियो, हाम्रो स्कुलनिर पुग्यो अनि त्यहाँ धेरै मान्छेहरू थियो अनि देख्यो अनि हामीले भन्यो।
हजुर, त्यहाँ चाहिँ दिउँसोको 1 बजीतिर त भेटियो, देखियो त्यहाँ।
हजुर।
कसले देखाएको रहेछ त्यहाँ?
त्यहाँ हाम्रो स्कुलको सानो सानो बच्चाहरू देखेँ।
स्कुल लागेको थियो?
नै लागेको थिएन, त्यहाँ होस्टेल छ, के भन्छन् बोल्न नसक्ने
लागेको थिएन। हजुर, स्कुल विद्यार्थीलाई देख्नु भएको थियो बस्ने त्यहाँ नजिकै जुन घर जुन तिम्रो बुवाको चाहिँ त्यहाँ सब भेटेको त्यहाँ नजिकै अरू पसलहरू छ नजिकै?
छन्।
पसल धेरै मान्छेहरू त आवजात गर्छ होला त्यहाँ होइन?
हजुर।
र चाहिँ बिहान चाहिँ देखिएन, दिउँसो चाहिँ 1:30 बजीतिर चाहिँ देखियो भन्ने कुरा आयो। अब के भन्छ बुवा अहिले संसारमा हुनुहुन्न, बुवाको अब घरमा चाहिँ धेरै कुराहरू बुवाले चाहिँ अब छोरी पढ्ला धेरै पढ्ला होला भन्ने धेरै मिहिनेत गर्नुभएको थियो, गर्नुहुन्थ्यो, अहिले बुवा नै हुनुहुन्न। अब यो बुवाको यो घटना घटेपछि के भन्छौँ, केही अब प्रहरी प्रशासनलाई अन्त राम्रो निष्पक्ष छानबिन होस् भन्ने केही अनुरोध गर्छौँ?
हजुर गर्छु। अब यस्तो भयो, अबदेखि हुन्न भनेर चाहन्छु, अनुरोध गर्दछु। अरूहरूको नहोस्।
बुवाले त धेरै केही कुराहरू सम्झाउनुहुन्छ नि तपाईँलाई, सम्झाउन्थ्यो तिमीलाई पढ्नुपर्छ यस्तो कुराहरू, कतिको सम्झना आउँछ बुवाको अहिले अन्तिम पटक त्यस्तो कुरा पनि भएन भने कस्तो?
हजुर। राम्ररी लेख्नु भनेर राम्ररी पढ्नु।
अनि बुवाले चाहिँ आफै यस्तो गर्न सक्नुहुन्छ र? आफै गर्नु भएर बुवाले यस्तो गर्न सक्नुहुन्छ? हेर्नुहोस् त कति पीडा छ यो नानीलाई एउटा बुवा गुमाउनु पर्दा। हेर्नुहोस् त बुवाले हरेक कुराहरू भनेको कुराहरू उनीलाई सम्झना आइरहेको छ। अहिले नानीले भनिरहेको छ मेरो बुवाको जस्तो सुकै भए पनि निष्पक्ष छानबिन हुनु पऱ्यो यो घटनाको, मेरो बुवाले यस्तो गर्नै सक्नुहुन्न, छानबिन हुनु पऱ्यो भन्ने कुरा माग गरेर हामी प्रहरी प्रशासनलाई यही अनुरोध गर्छौँ, यो घटनाको बारेमा निष्पक्ष छानबिन होस्। दर्शकवृन्द, जुन 31 वर्षीय अजय डगराको आमा हुनुहुन्छ, हामी उहाँसँग थोरै कुरा गर्नेछौँ। नमस्ते आमा, सुन्नु न, अनि तपाईँको छोरा अस्ति साँझ 4 बजेतिर 4:30 रिचार्ज लाउन जान्छु भनेर तपाईँले भन्नुभएको थियो।
साँझ के 4 बजे मने रिचार्ज ले गिल तो नाइ आयल। मै कहनु कि कट्टा जुन आए। अब रात भर हमरे कहली अभी नहीं आए, आने दिन तो आ जाए, आज नहीं आए तो का करे नहीं आए। रात भर हमरे बूढ़ी बूढ़ा नहीं सुतली, रात भर होर हेरी ओहर हेरी, दूर नहीं जाए, ठौरे ठौरे खोजली। अब लड़का बच्चा रहे बस हमरे नहीं जाए, उ लौरा पाछे पाछे करत नटिया, बस हमरे नहीं गईली खोजे, मने लगे लगे खोजली, पाछे मने जगली। मुचा बिहान हुइल तो पहुना आए गिने, बस पहुनन खवाए लगली। पाछे पहुनन पठा पुठू के गई नहीं खोजे जोशीपुर।
हजुर
जोशीपुर खोजे गिने, मैं घाँस काटे गिनु तो एक खेपो काट के आइनु, वही नहीं ओहर से खोज के तो नहीं पता लागल। तो मैं कहनु कि दुकान में चल जाओ घमलहन, वहरी जाट मैं कहूँ रौटान तो गए नहीं।
हजुर
तो मैं कहनु कि उहरो रे कानी कैसन मने है बज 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 करते। तो एक मने ऐसे पूछनु कैसन मनै होय होय, मैं कहूँ ओठे बज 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 करते तो हुन बैठक करते ओठे मनै। तो हमार नाना मने ओहरी से आए थे, तो नाना कहल नानी एक ठो मनैया मरल बा ओइ मने कह के हाथ निकलल बा। तो मैं कहनु चिन्हले कि नहीं, तोर मामा हो कि नहीं, तो कनी कहता मिहिन ठगाइटा होई। तो मैं यस्ते पूछ पाछ के हमरे चल गिली हेरे, हुए मने चल गिली बुढ़ी से हेरे। तो देखली तो मने मिहिन मोर श्रीमान बतैनै कि आ मने कहिके लग्गे आके हेरे। तो मै गइनु तो बस चिल्लैनु, हमारे मनै है कहिके निकार देऊ निकार देऊ। बस हमन पुलिस नाइ जाए देहने, वठे भगा देहने, नाइ रो कहिके चल चल।
तपाईँको छोरा त्यहाँ पानीमा देख्नुभयो तपाईँले पछि
हाँ, पानी में देखली बस हमरे चिल्लाए लगली। हमरे कहली कि निकार देऊ निकार देऊ, छोरा निकार देऊ, हमारे मनै है हमारे मनै है।
छोरालाई निकालिदिनु भन्नुभयो।
तब ओइने पुलिस नापे लगनै कहिके।
अनि छोरा पानीको त्यो किनारमा बिचैमा हुनुहुन्थ्यो कि छेउमै हुनुहुन्थ्यो?
मने अब यी आरी तिर गोरा रहे, वो आरी तिर मुन्टा रहे यस्ते करके।
माथिपट्टि फर्किनु भएको थियो।
हाँ, बस।
अनि त्यो दिन साँझ रिचार्ज ल्याउनु तपाईँ छोरा जानुभयो, साँझ सातभरि रातभरि खोज्नुभयो, कहाँ खोज्नुभयो तपाईँ?
हाँ, हुआ नाइ गिली हमरे यहरी मने साही जुनी लड़का गिनै बुढिन के।
त्यहाँ पनि पुग्नु भएको थियो कि त्यहाँ?
तो मैं कहनु अपन बाज बुआ हेर ले हो, मैं कहूँ झाँर पियत हुई तो दुकाने में तो हुई। तो फेन 100 रुपया देहले रहूँ रिचार्ज लेहक दे दाई, वो कोलगेट लेहक मुचा बरस लेहक दे, बरस लेहक देहनु वो मुचा रिचार्ज तो को रुपया ना हो फुच्चिक मम्मी मने फोन करते कह के।
तपाईँले पैसा दिएर पठाउनु भएको थियो?
हाँ, 100 रुपया देहनु, 120 रुपया।
कति रुपियाँ दिनुभएको थियो? 120 रुपियाँ दिनुभएको थियो।
हाँ, बस अतै देहनु।
छोराले रक्सी जस्तो खानु भएको थियो
छोरा लोय न रक्सी खायो न कुछ खैलस।
जाँदाखेरि?
अब हुआँ दोकाने में खाइल हुई तो ये बात हमरे ना जाना, यहाँ तो नहीं खैले रहे।
केही पनि खाएको थिएन। यहाँबाट जाँदा केही खानु भएको थिएन। अनि छोरा त्यस्तो बिरामी पनि हुनुहुन्थेन
न बेरामी रहे छोरा, बेरामी हुई जात अचानक मन तो मने अचानक मन बेराम हुई तो गिरत तो मने 1-2 घंटा ओकर होश नहीं उठिस।
त्यतिखेर जाँदाखेरि त्यस्तो केही भएको थिएन भनौँ न।
मने जार पी के जार पियत तो नहीं हुई ठिस, जार छोड़त तो 1-2 दिन पर से बस हुई जी ठिस है।
यहाँबाट जाँदाखेरि छोरा त्यस्तो केही भएको थिएन, जानुभयो आरामसँग जानुभएको थियो। छोरा एक्लै जानुभएको थियो, अर्को को जानुभयो?
अकेली गेल है, अकेली गेल है।
एक्लै जानुभएको थियो। अब के भन्नुहुन्छ छोरा तपाईँको त्यस्तो अवस्थामा?
तो मैं छोरा कहनु कि ना जा, लड़का बाटै लड़का चल झिटै कोचा करे जीवे तो नहीं बोलल, जैमो नाइ जिम नाइ कहल। चर्पीम गेल, चर्पी मन से निकर के बस खीरा खैटी निकर गिलस। तो मैं कहनु कि अपन श्रीमान की कहनु कहाँ गिल रहे तो हुने चल गी नहीं कह क्या।
छोराको छानबिन हुनु पर्यो, अब छानबिन गर्नु पर्यो,
अब हमरे कहा कह दी छानबीन का करे कहना जा।
प्रहरीले छानबिन गरिदिनु पर्यो होइन? तपाईँको छोरा एउटै छोरा हुनुहुन्छ नि, अब बुढेसकालको सहारा पनि छैन, एक्लै छोरा पनि
अब आके छोरा रहे, अब सारा तो ना हो, मेंढारू मने कहाँ करी ठारुन हंस काम ना। अब लड़का बच्चा पढ़ैना बाटै, बूढ़ा बुढ़ाएगी नहीं, इंजन तक नहीं चलाए जन ठै।
बुढेसकालको,
छोरा रहे तो खेती ध्यान देवे, अब बूढ़ा कहाँ से की।
अब त घरमा खेती किसानी गर्ने मान्छे पनि कोही छैन, तपाईँ बुढो भइहाल्नु भयो।
कोई छै।
अब त नाति त्यही, अब छोराको चाहिँ जसरी पनि छानबिन गरिदिनु पर्यो प्रहरीले, त्यही अनुरोध छ तपाईँको है, त्यही भन्नुहुन्छ?
हाँ।
कहिले थाहा भयो चाहिँ तपाईँको ज्वाइँको यस्तो?
मलाई त हिजो मात्रै थाहा भयो।
हिजो थाहा भयो।
हजुर।
अनि ज्वाइँ कस्तो हुनुहुन्थ्यो? स्वस्थ हुनुहुन्थ्यो, बिरामी कस्तो हुनुहुन्थ्यो?
अब त्यो ज्वाइँ त अस्तिसम्म त स्वस्थै थियो होइन, त्यस्तो बिमार त कोही छैन कसै।
त्यस्तो केही छैन। अनि छोरी चाहिँ धनगढीमा हुनुहुन्थ्यो, ज्वाइँ यहाँ आइसकेपछि तपाईँसँग भेट भएको थियो ज्वाइँसँग?
नै ज्वाइँसँग त अब उतै धनगढीमा भेट भएको थियो होइन त्यतिखेर।
तपाईँ धनगढीमा बस्नुहुन्छ?
हजुर।
ए, उहाँ जाँदाखेरि यहाँ त म ससुराली के अरे माया घर जान्छु भन्ने कुरा तपाईँसँग त कुरा भएको थियो कि त्यस्तो?
नै त्यस्तो त भएको थियो त।
त्यस्तो केही भएन। के लाग्छ
अब एकैचोटि आइपुगेर त भने कि म गाउँ आइपुगेँ भनेर।
तपाईँको छोरीको बिहाको भयो कति वर्ष भयो रहेछ त उहाँ अजयसँग?
बिहा भएको त लगभग 14-15 वर्ष भयो।
3वटा सन्तान पनि भएर छ, एउटा छोरा दुईवटा छोरी हुनुहुन्छ, ठुल्ठुलो भइसक्नु भएको छ।
हजुर।
अब त धेरै कुराहरू अब जे घरमा कमाउने भनेको नै त्यही उहाँको श्रीमान नै हुनुहुन्थ्यो, तपाईँको ज्वाइँ हुनुहुन्थ्यो। अब छोरीको पीडा एकातिर छँदैछ, एकातिर समस्या छँदैछ, एकातिर ज्वाइँको यस्तो अवस्था भयो। अब के प्रति प्रशासनलाई तपाईँको अनुरोध के छ, के भन्न चाहनुहुन्छ अब यो घटना घटिसकेपछि तपाईँको ज्वाइँको?
अब घटना घटिसकेपछि अब त्यो घटनाको छानबिन अलि हुनु पर्यो भनेर मेरो माग छ, त्यही हो। अब जे जस्तो भए पनि हामी छोरीसँगै आयौँ सँगै।
तपाईँ पनि छोरीसँगै आउनु भएको हो? तपाईँलाई देख्नु पाउनु भएको छैन अहिलेसम्म?
नै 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 देख्न पाएको छैन हामीले।
अनि ज्वाइँले आफै यस्तो घटना घटाउनु सक्नुहुन्छ र आफै गर्नु सक्नुहुन्छ यस्तो?
अब त्यो त भन्न सकिँदैन, आफै त गर्न सकिन्न होइन। अब
छानबिन हुनु पर्यो यसमा।
छानबिन हुनै पर्यो।
अहिले सब कहाँ छ? अहिले
अहिले सब त भोजनी
पोस्टमार्टमको तयारी हुँदैछ।
पोस्टमार्टमको लागि त्यहाँ लगेछन्।
प्रहरीलाई अनुरोध त्यही गर्नुहुन्छ, छानबिन हुनु पर्यो यसको बारेमा।
छानबिन अब गरिदिनु पऱ्यो, सत्य तथ्य अब के हो होइन, अब त्यसको लागि छानबिन गरिदिनु पऱ्यो भन्ने मेरो माग हो।